हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि हामी चाहिँ आज पथरीबाट सेल्फी रोड हुँदै घरतिर जाँदैछौँ। तर मैले सेल्फी रोडको भिडियो चाहिँ लिनु पाइनँ, किनभने नि साथीहरू त्यतिकै मैले नबनाएको, खासै बनाउने उयो त थिएन, तैपनि यसो शक्तिजीले भिडियो बनाइदिए छिरेकै मान्छेले।
कता हो बाटो भनेर हेरेको नि हो।
तर हामी भित्रै भित्र छिरेको छिरेकै छौँ त, कहाँ हिँडेको हामी थाहै छैन। आजको मौसम भन्नुहुन्छ भने साथीहरू यस्तो शीतल छ, यस्तो शीतल छ, मजा आइरहेछ। अनि घरिघरि हावा पनि चलिरहेछ हौ, चैत वैशाखको हावा हुन्डारी चले जत्तिकै चलिरहेछ। शीतल छ, मस्त भइरहेछ। अब हामी चाहिँ झोलुङ्गे पुलको बाटो जाने भनेको। अनि के कसो हुन्छ साथीहरू, हाम्रो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। पनि साथीहरू तर्काने पानी पर्ला जस्तो छ, के गर्ने होला, भिज्दै भिज्दै घर पुगिन्छ होला, तै पनि ठिकै छ। यहाँ म चाहिँ साथीहरू भिडियो बनाउँदै बनाउँदै जाँदैछु कि यहाँ आवाज सुन्दै हुनुहुन्छ होला नि तपाईँहरूलाई, कति साह्रो हावा चल्दैछ। सकिएको छ, पथरीमै हराइयो है साथीहरू। यहाँ के गर्नुपर्ने के गर्नुपर्ने मलाई थाहा छैन। अनि साथीहरू यहाँ के के गर्दैछ, के गर्नु थाहै छैन, पानी पर्न थालेछ, के गर्ने भन्ने थाहा भएन। हामी कहाँ जान्छौँ अब?
मलाई सोधेको हामी हराइसक्यौँ।
कहाँ जाने हामी?
अब हामीलाई
दाइले पुग्छ मलाई। बाइकमा हिँड्नु डर लाग्छ होइन साथीहरू, त्यही भएर यहाँ यसरी अगाडि शक्ति चाहिँ लाग्नुभयो, अनि यहाँ म चाहिँ पछाडि छु साथीहरू। त्यसले गर्दा यहाँ नानीहरू रहेछ, पुलमा पुरा हावा खानु आएको होला नि त, शीतल छ त्यही भएर। क्या राम्रो देखिरहेको छ। हेलो, खोइ आइ भनेको।
I.
Bye bye. पैसा आएको छैन नि, आउनु बाँकी छ। पैसा आएको छैन नि, आउनु बाँकी छ। कतिमा आउँछ? 1 लाख पुग्नुपर्छ हो। बाई, म गएको। खोइ बाई गरेको। बाई, चस्मा लाउने बाई बाई। अनि साथीहरू यहाँ केटाकेटीहरू रहेछ कि पुरै, तपाईँको सब्सक्राइबर कति छ, तपाईँ युट्युबर हो भन्दैछ। आयो मरे म त केटाकेटीलाई सबैलाई थाहा भएको युट्युबर त होइन, युट्युबर त होइन, म त्यत्तिकै भिडियो बनाइदिन्छु मैले। ल अनि कि साथीहरू यहाँ कस्तो राम्रो छ। अस्ति पनि एकचोटि शक्तिसँग आएको थियौँ कि, त्यो चाहिँ मस्त मजाले भिडियो लिनु पाइनँ नि त। आज त कस्तो क्या मजा छ। हामी पथरीबाट आउँदै गरेको साथीहरू, अघि पनि मैले भनिसकेको थिएँ तपाईँहरूलाई। अनि कि साथीहरू कस्तो मजा, शीतल, आनन्द, रमाइलो भइरहेछ कि। यहाँ माथितिर हेर्नु न साथी, यो मकरा पुल हो नि त, कस्तो दामी देखेको छ। यहाँ चाहिँ बाइक आउँदैछ है साथीहरू, बाइक आउँदैछ, त्यही भएर परैबाट पुरै हरन लगाइरहेछ। पानी पर्ने मौसम भएर होला, पानी पर्नुलाई पुरा रेडी रेडी। आम्मामा हेर्नु न यहाँ खोला, अम्बर खोला भन्दा कम छैन नि हौ साथीहरू। शक्ति चाहिँ उता बाइक पुऱ्याएर मलाई लिनु आउनुभएको होला कि होइन हौ, भिडियो पो बनाउँदै हुन्छ जस्तो छ। अनि कि साथीहरू यहाँ कस्तो मजा हौ आमा। शक्ति। हेलो, भिडियो बनाउने वातावरण भएन है साथीहरू, दिनभरि पुलमा बाइक आएको आई के साह्रो हो। म त तिन छक्क परी यहाँ कपाल उडाएर बोक्छु जस्तो, यहाँ कपाल उडाएर बोक्छु बाइक भन्नुहुन्छ भने कति आछ आज यहाँ।
कस्तो राम्रो।
ए, म त अघि मोबाइल टक्रक्क ठडायो, आइहाल्छ। फाइनल्ली साथीहरू, हामी घर पनि आइसक्यौँ। अनि बाक्लो भएको धानको बिरुवा चाहिँ उखालेर पातलो भएकोमा थप्नुपर्छ नि त, त्यही भएर हामी बिरुवा उखाल्नु लाग्यौँ साथीहरू। यहाँ हेर्नु, हामीले यो हिजो थपिसकेको छौँ साथीहरू। अब अर्को अर्को गरामा पनि थप्नुपर्नेछ, त्यही भएर हामी बिरुवा लिनु लागेको साथीहरू। यहाँ पर छ बिरुवा, भरे भेटाउनु। यसरी साथीहरू, जहाँ जहाँ बिरुवा पातलो छ नि त्यहाँ चाहिँ यस्तो बाक्लो भएको धान चाहिँ यहाँ लिएर थप्नु पर्ने हुन्छ साथीहरू। अस्तिसम्म कुरूप देखिएको धान अहिले रूपमा आएर पुरा के भन्छ, हिरो, अह हिरो नि, अह मिस्टेक के भएको छ शक्ति सुन्दर भएको छ। अनि सँगसँगै हावा पनि यस्तो खतरा चलिरहेछ, बाफ्रे कुरै नगरौँ। यो हावाको त के कुरा गर्नु र। हे झुक्का, ओ my God, झुक्का। हेलो। अनि के साथीहरू, यहाँ बाक्लो बाक्लो धान चाहिँ यहाँ छ। अनि हामी साथीहरू यसरी छाट्नु पर्ने हुन्छ कि, त्यही भएर। लाग्यौँ हामी चाहिँ के भन्छ बिउहरू खेलेर पनि राति परेको छ नि त, त्यही भएर। साथीहरू, आजको हाम्रो काम सकियो, धानको बिरुवा उखालेर पनि आइसक्यो। अनि यहाँ हेर्न कपाल के भएको छ कि म त भगवान्। अनि यति भन्दै साथीहरू आज यहीँ सकिन्छ।